5 वर्षको बच्चाको पनि लिनु भएको छ है पैसा।
5 वर्षको, 3 वर्षको त लाग्दैन।
त्यो तपाईँको त्यहाँ भरे अनि त भाइरल हुन्छ नि फेरि।
भिडियो सहित
भिडियो सहित त्यहाँ भाइरल हुन्छ नि भरे फेरि।
बच्चाको छुट हुँदैन।
ओ हो र, आशिका तामाङलाई बोलाउँछु नि म फेरि। यो सबै फ्री गर्नु पर्ला नि फेरि।
पुरा उ गरिराख्नु भएको छ।
ड्याडी, त्यो प्लास्टिकको जुत्ता पनि लाउनु पर्दो।
हो, उता माग न, जाऊ माग त। प्लास्टिकको जुत्ता 8-10 जोड घरमा लानुपर्छ। डर लाग्छ क्या, सिसा छैन, चोइन्छ, डर लाग्छ, डर लाग्छ, नगर न, नगर
तर पैसा, ए पैसा टालेको हेर्नु न।
नगर, डर लाग्छ,
ए हेर्नु, अब त झरेन होइन।
डर लागिसक्यो। बहिनी, हामी त आधी मात्रै घुम्यौँ, आधी पैसा फिर्ता लिनु मिल्दैन?
हो र, किन आधी मात्रै घुम्नु भएको त?
मिल्छ? डर लाग्यो नि, कस्तो डर लागेर म त।
ला, मलाई भन्नु पर्थ्यो नि त अलि।
हो।
म त गार्डहरूलाई पक्रिनु भनिदिन्थेँ नि त, भन्नु भएन।
फाइनली गाइज, आज चाहिँ हामी यो भेडेटारको स्काई वाक भनेर जाने भनेर हिँडेको, घरबाट भ्लग नबनाएको, घर अलिकति थोत्रे छ, सानो छ, त्यही भएर। र यो बाटोमा चाहिँ यस्तो सिसा हुँदो रहेछ, यो सिसामा चाहिँ यसरी छुँदाखेरि यस्तो हुन्छ। ए मेरो अनुहार त यस्तो हुँदो रहेछ, ए यस्तो हुँदो रहेछ। अनि यो ऐना चाहिँ बनाइ हेर्न आएको, ए यस्तो ठुलो हुँदो रहेछ क्या। त्यो चाहिँ मैले सोचेको थिइनँ। बना त नानी कस्तो सुतलु, बिस्तारै छु न, बिस्तारै के गरेको अलिक बिस्तारै
पानीको पाक्नु कस्तो रहेछ हो, गर त फेरि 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 थिच न ती। के हो यो प्लास्टिकको रहेछ।
हेर्दै भेडेटारको भ्लग देखाउन गइरहेको छु। गाडीहरू एकदमै भिड छ आज। अब हामी भेडेटार बजार हुँदै अब भयो भने स्काई वाकसम्म, स्काई पुलसम्म जाने भनेर सोचिरहेको छौँ। कुहिरोले केही देखेको छैन आज। हेर राम राम, हे भगवान् परमेश्वरी माता रक्षा गरिदेऊ। मामै मामै के साह्रो कुहिरो लागेको नि आज। यो चाहिँ भेडेटार भन्दा अगाडि गेट अब तपाईँले देख्नुहुँदैछ, भेडेटार गेट धनकुटा 36 किमी लेखेको छ। यो धरान र धनकुटाको बिचमा रहेको भेडेटार एकदमै बबाल दामी छ। तर आज यो के अरे मौसमले अलिकति च्यालेन्ज गरिरहेको छ। यो भेडेटार बजार होइन। अब हामी स्काई वाक भन्ने ठाउँ जाने, कताबाट जान्छ मलाई त्यति थाहा पनि छैन, सोध्छु। भेडेटार आज मौसम चाहिँ अलिकति त्यति सोचे जस्तो छैन है, त्यो एकदमै धेरै भिड छ, एकदमै बढी भिड छ आज। मामै मामै के साह्रो भिड उही होला। यो भेडेटारको चाहिँ यस्तो छ है पसलहरू, मौसम पारिपरि ठिकै छ। अब स्काई पुलमा पनि अब कस्तो चाहिँ मौसम छ होला त आज, हेरौँ। सर्लक्क साइली झ्याप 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 पार्ने हो। Sky pool, sky pool, sky pool. ल अब स्काई पुल पुग्न लागेछ। हेर्नुहोस् त, राम्रो राम्रो तरुनीहरू पनि छ यतातिर चाहिँ। गाडी राख्ने ठाउँ यहीँ होला जस्तो मलाई भयो कि। यसरी चाहिँ स्काई पुलमा प्रवेश गर्दै हो। एकदमै भिड रहेछ। टिकट पर्दैन होला, हामी पैसा छैन, हामी गरिब भनौँ न, के गर्छ, गरिबलाई त छुट दिन्छ कि बा।
नानीको त लाग्दैन होला नि त।
हामी गरिब पैसा छैन भन्नु मिल्छ कि यहाँ? मिल्छ
त्यो त अलिकति के भन्नु, आइफोन बोक्ने मान्छेलाई गरिब छु भन्दा के भन्छ?
है? के भन्छ भाइ?
के भन्छ? दुईटा बोक्ने मान्छेलाई गरिब छु भन्दा के भन्छ?
त्यो खै देखाउँ त, पक्राउनु त।
कतिजना?
बच्चाको त लाग्दैन होला नि।
दुईजना।
बच्चा पनि हो तपाईँको?
बच्चा सानो त छ, 5 वर्षको त।
250 लाग्यो।
जाँदैन, दुईवटा मात्रै नि
एउटा बच्चा एउटा ठुलो।
भयो नि, ठुलो ठुलो दुईवटा।
ल जानुपर्छ एयरपोर्टमा। ल
माथि नजाने भन्दा के भन्नु उसको?
पहिला टिकट गर्नु न।
यत्रो अनि यो 5 वर्षको बच्चाको लाग्छ त, यत्रो बच्चाको।
होइन, हाइट सिस्टम छ त, यहाँ हेर्नु न, 3 फिट 3 फिटदेखि माथि भयो भने लाग्छ।
कति
1250 उसको पनि लाग्छ।
खुल्ला छ दिइराख त्यही।
त्यहीबाट लाग्छ।
यो कतिदेखि माथि अरे हाइट चाहिँ?
3 फिटदेखि माथि
त्यो बेलैमा छिटो बढिस् नि त, हेर।
त यत्रो बच्चा त सानो जन्मेको हुन्छ। त्यसबाटै काट्नु न है, बच्चाको होस्
सानो बनाउनु पर्छ नि अनि के?
कति दिनुभयो जम्मा?
1250।
ए हाम्रो खोइ त
यता 250।
अरू दिँदा 5 वर्षको बच्चाको पनि लिनु भएको छ है पैसा।
5 वर्षको, 3 वर्षको त लाग्दैन।
त्यो तपाईँको त्यहाँ भरे अनि त भाइरल हुन्छ नि फेरि।
भिडियो सहित
भिडियोसहित त्यहाँ भाइरल हुन्छ नि भरे फेरि।
के गर्नु, हाइट सिस्टम
बच्चाको छुट हुँदैन।
ओ
हाइट सिस्टम
हो र, आशिका तामाङलाई बोलाउँछु नि म फेरि। यो सबै फ्री गर्नु पर्ला नि
आजकल
यहाँनिर पुरा उ गरिराख्नु भएको छ।
फेरि। यत्रो बच्चाहरूलाई नि लिनु मिल्दैन हौ, त्यत्रो त बच्चा त है।
लिएको उसलाई पनि
अँ नि,
हामीलाई पनि त्यस्तै लाग्दैछ।
कतिको मात्रै लिनुहुने बच्चा कतिको चाहिँ?
हाइट सिस्टम छ कि
कसैको त जिलिगान्टे हुन्छ, तिनीहरूलाई त फाइदा हुने भयो त्यसो भए। उमेर खाने हुन्छ नि जस्तो जिलिगान्टेहरू। जिलिगान्टेलाई चाहिँ नि पैसा लाग्दैन।
चिरिगान्टेलाई
तिनवटाको दिनुभयो,
हामी त धेरै
तिनजनाको 1250।
त्यसलाई गुडियाले
भिड रहेछ पुरै।
हिँडेन भने त पैसा फिर्ता माग्नु।
नानीको त लाग्दैन अरे त।
होइन, देखाउनुपर्छ, माथि छिर्नु दिँदैन नि।
हो र, लु त्यसो भए एउटा राखेर घरमा यसो लगाउँ भनेको त हेर भयो।
भयो भयो तपाईँलाई फेरि माथि छिर्नै दिँदैन।
लिनुहुन्छ भने राख्नु है तपाईँ नि, छिर्नु दिँदैन त्यसको म पैसा त्यस नदिएर हुन्छ।
चिसा भएको नि
यो नानीको लिएन पैसा, नानीको माथि चढ्नु दियो।
लिएको छैन। छैन हजुर, छैन छैन।
ए हाम्रो त लियो र नि।
हेलो
नि
ड्याडी, मम्मीले डर लाग्यो नि,
मम्मीलाई चाहिँ सिक्की कामै छ, म सिक्की सजाएछ त्यही पनि
हेर तेरो पनि लाग्यो नि, तँ ठुलो भइसस् नि, तँ ठुलो भइसस् नि।
के
अब 250 तेरो आएको छ है नानीको।
कति लाग्यो? उता भक्सिनु त म
अगाडिबाट नानीको
अँ टाउको छैन अहिले चाहिँ भयो।
म टाउको पनि देखेछ। ए
यहाँबाट
यो 500मा चाहिँ के के गर्ने भनेर सोध्नु पर्थ्यो। अब राम राम, म डरले कट्टु मुतेन, के गर्नु, अर्को एक्स्ट्रा कट्टु ल्याएको छैन। ल यो चाहिँ स्काई वाक
ड्याडी, त्यो प्लास्टिकको जुत्ता पनि लाउनु पर्दो।
हो, उता माग न, जाऊ माग त प्लास्टिकको जुत्ता 8-10 वटा घरमा लानुपर्छ।
बस्नु लाइन। ल यस्तो लाइन हुँदो रहेछ है पैसा तिर्ने। एकदमै भिड छ यहाँ चाहिँ। छ्याने कुल्ली झ्याइ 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 झ्याइ। उ त्यहाँ सिसामा हौ, हिँड्न त सिसामा चाहिँ के नाटक गर्ने।
पाइले को पनि डराउँदैन।
पक्ना पक्ना
अल्छी लाग्यो यार वेस्टेज अफ मनी।
पक्ना।
के गर्नुपर्ने हौ?
म त डराउनु भनेको डरै लाग्दैन त हौ। हिँड ल उतैसम्म उतै 500को भक्कु उफ्रिया छ। अलि उता हिँड्नु उतै पर स्काई वाक अरे। आमामामा हजुर ल ल यहाँ डराउने हो, डरा न जबरजस्ती।
उता पनि जानुपर्छ। नडराउने,
ल डरा न हौ,
नडराउने,
डरा न।
नडराउने।
नाच लो नाच लो।
यहाँ सबै घुम्नुपर्छ, हिँड्नु यता।
यता यता
भन्नु पनि नहुने, यहाँ के के भइसक्यो भइसक्यो मुटुभित्र।
भन्नु नहुने कि 500 रुपियाँ खेर गइसक्यो, मासु लिएर खाएको भए।
यति जाम को डराउँछ हौ? हेर्नु न यति जाममा को डराउँछ? खोजेको दिन्छु म त।
डर छ है। अभि अभि आउनुहोस् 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 आउनुहोस्।
आठो ए हुन्छ।
त्यहाँ पस्ने डर त लाग्दो रहेछ नि हौ मुनि त। राम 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 राम।
यता ल्याउनु त।
छ्या लु त नाच त अहिले जस्तो अलिक पर। खै नाचेको खै।
मम्मीले पनि लिएर आउनु।
बल्ल मौसम खुल्दैछ है अब चाहिँ
ड्याडी ड्याडी मुनि हेर्नु त डर लाग्यो।
है।
मुनि हेर्नु त डर लाग्यो।
डर लाग्यो म त कामे।
यस्तो जामसँग किन डर लाग्यो हौ? मैले त योसँग डर लाग्दैन, म त उफ्री पनि लिन्छु। निक्लिसक्नु हो, हिँड्नु छिटो यता। यता हिँड्नु।
खै मम्मी
यता यता यता।
सेक्रेटरी सर एउटा सलाड हानिदिनु न, एउटा सलाड हानिदिनु न। आउँदैन? एउटा हानिदिनु भएको हुन्थ्यो। हामी गयौँ ल। अनि सुन्नु न, हामी आधी मात्रै चढ्यौँ, फर्किँदाखेरि आधी पैसा दिन्छ फेरि त। त्यो भन्छु ल म। ल ल अब चाहिँ स्काई पुग चढ्ने सपना पुरा भयो होइन,
मलाई त मजा आयो।
मजा आयो
पहिरोले गएँ।
पहिरोले। अब निस्कौँ होइन त।
तर अझै खेल्नु मन थियो नि, तर अझै खेल्नु मन थियो। गएर टोइलेट जाऊँ है, मम्मीलाई खोजेर।
सर हामी आधी मात्रै चढ्यौँ, आधी पैसा लिनु मिल्छ फिर्ता?
मिल्दैन नि सर, मजाले पुरै चढ्नु न, किन
आधी मात्रै चढ्नु डर लाग्यो क्या, आधी पैसा फिर्ता दिनु न।
मिल्दैन?
हजुर
We are so sorry, मिल्दैन।
मिल्दैन? त्यसो भए हामी गयौँ ल, अर्कोचोटिलाई चाहिँ मिलाइदिनु नि त नि। आधी आधीमा के गर्दै त्यो त हाम्रै हो।
अर्कोचोटि आउनु न।
हजुर पैसा दिएछौँ भने किन फेरि खोल्नु, दिनैपर्छ। आधी मात्रै चढ्यो, आधी पैसा फिर्ता लिनु मिल्दैन हामीले।
खेलेको
ल अब कस्तो भयो?
ठिक भयो, राम्रो भयो, राम्रो भयो, दामी भयो, दामी दामी।
यता आएर भन्नुहोस् कस्तो भयो स्काई वाकमा यात्रा? नाइ भयो
हजुर।
बहिनी?
हजुर।
हामी त आधी मात्रै घुम्यौँ, आधी पैसा फिर्ता लिनु मिल्दैन?
हो र, किन आधी मात्रै घुम्नु भएको त?
मिल्छ? डर लाग्यो नि, कस्तो डर लागेर म त
ला मलाई भन्नु पर्थ्यो नि त अनि, म त गार्डहरूलाई पक्रिनु भनिदिन्थेँ नि त, भन्नु भएन।
हो। त्यसो चाहिँ हो
माथि गएको एकजना 500।
के भन्नु रहेछ हौ?
अनि चारजना जाँदा चारजना जाँदा 2000 मात्र त्यति नै हो, त्योभन्दा कमसम हुँदैन। हुँदैन।
बहिनी, गयौँ ल।
हुन्छ।
हस् नमस्कार।
नमस्ते।